के तपाईँको डक्टरले तपाईँलाई नुनको मात्रा कम गर भनेको छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। यो भिडियोमा हामीले हाम्रो किचनमा नर्मली पाउने एउटा तत्त्वबारे वर्षौँदेखि जुन विवाद चलिरहेछ त्यसको बारे कुरा गर्न जाँदैछौँ। के हो त यो भन्दाखेरि नुन। नुन के एउटा दुश्मन हो कि यो हिरो हो, कति भनेको कम हो, कति भनेको बेसी हो, त्यो बारे सबै हामीले यो भिडियोमा एउटा वैज्ञानिक विश्लेषण गर्नेछौँ। मेरो क्लिनिकमा एकजना बिरामी आउनु भएको थियो। उहाँको रोग ग्लोमेरुलोनेफ्राइटिस थियो, जसमा चाहिँ पिसाबमा प्रोटिन चुहिने समस्या थियो। त्यसपछि उहाँलाई मैले औषधि गरेँ र उहाँको प्रश्न भनेको चाहिँ डाक्टर साहब मैले के के बाँड्नुपर्छ भनेर भन्नुभयो। सो मैले चाहिँ नुनको मात्रा चाहिँ कम गरिदिनु, यति यति खानुपर्छ भनेर चाहिँ उहाँलाई भनिदिएँ। त्यसपछि उहाँले के बुझ्नुभयो भन्दाखेरि नुन जति मैले कम गरेँ त्यति मलाई सजिलो हुन्छ भनेर सोच्नुभयो। त्यसपछि उहाँ 2 महिनापछि म कहाँ आउनुभयो। 2 महिनापछि आएपछि उहाँले चाहिँ मलाई धेरै समस्या पऱ्यो डाक्टर साहब, के भएको यो भनेर हेर्दाखेरि उहाँको रगतमा जाँच गर्दाखेरि नुन कम थियो। अब यो बिरामीलाई चाहिँ मैले ठ्याक्क कसरी नुनलाई कन्ट्रोल गर्ने त्यो बारे सिकाइदिएँ। त्यो म यो भिडियोको अन्तिममा भन्न जाँदैछु, त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ।
Okay, let's go.
यो सबैको भान्सामा पाउने जुन तत्त्व यो नुन, यो स्वादलाई मात्र होइन, यो शरीरमा चाहिँ यसले धेरै काम गर्ने गर्दछ। जस्तै हाम्रो नर्भ्स अथवा स्नायुको कन्डक्सन भनेको तपाईँले यहाँतिर छोइसकेपछि तपाईँको यो छोएको कसो थाहा पाइरहेछ भन्दाखेरि यहाँको सेन्सेसन तपाईँको ब्रेनसम्म लगेर यहाँ कसैले टच गरिरहेछ त्यो थाहा पाउने काम गर्छ। यसको कन्डक्सन, त्यसको ट्रान्समिसन नुन नभइकन हुँदै हुँदैन। नम्बर 2मा कसैको मसल कन्ट्र्याक्सन गर्नलाई, तपाईँको मांसपेशी लुज हुन अथवा टाइट हुनलाई तपाईँको नुन नभइकन हुँदै हुँदैन। र नुनको एउटा अर्को फाइदा भनेको तपाईँको शरीरमा पानीलाई रिटेन गरिराख्ने, तपाईँलाई हाइड्रेटेड गराइराख्ने हो। यदि तपाईँको शरीरमा नुनको मात्रा एकदमै कम भएर गयो भने तपाईँलाई के हुन्छ भने एकदमै थकान भएको जस्तो हुने, एकदमै जिउ गलेको जस्तो हुने, मसल क्राम्प्सहरू भइराखेको हुने, त्यस्तो खालको लक्षण पनि आउन सक्छ। एउटा सिम्पल इक्जाम्पल छ है त। तपाईँ बाहिर चटपटी खानुभयो अथवा पानीपुरी खानुभयो, तपाईँले एकैचोटि तपाईँलाई के हुन्छ भने तिर्खा लाग्न थाल्छ। त्यो किन त भन्दाखेरि तपाईँको शरीरमा यदि नुनको मात्रा अलिकति बेसी भइदियो भने तपाईँको बडीमा एउटा केही सेन्सेसहरू हुने गर्दछ, जसले गर्दाखेरि के बुझ्छ भने तपाईँको बडीमा नुन बढी भइरहेछ है, अब यसलाई चाहिँ डाइल्युट गर्नु पर्यो भनेर भन्छ तपाईँको शरीरले। अब त्यसलाई के गर्छ त भन्दाखेरि तपाईँलाई जाने अनजाने पानी खुवाइदिन्छ, तपाईँलाई चाहिँ एकदमै तिर्खा लगाइदिने, तपाईँको पिसाबको मात्रा एकदमै घटाइदिने, तपाईँको बडीमा पानीको मात्रा बढाइदिन्छ, ताकि त्यही नुन जुन तपाईँले एक्सेस खानुभयो त्यसलाई डाइल्युट गरेर शरीरमा सोडियमको लेभल नर्मलमा ल्याउने गर्दछ। अब म्याजिक नम्बर कति त, तपाईँले नुन कति खानुपर्छ? त्यो बिरामीलाई मैले कसरी बुझाएँ भन्दाखेरि तपाईँले दिनमा एउटा सानो चियाको चम्चा हुन्छ, त्यो सानो चियाको चम्चाले नुन लिएर समान गर्दाखेरि जति परिमाण हुन्छ त्यो तपाईँले दिनभरिमा युज गर्नुपर्ने हो। त्यो होइन कि तपाईँले बिहान एक चम्चा खाने, दिउँसो एक चम्चा खाने, राति एक चम्चा खाने, त्यो होइन। समग्रमा त्यो सानो टिस्पुनमा जति नुन हुन्छ त्यो दिनभरिमा त्यति युटिलाइज गर्ने हो। अब उहाँले त्यसपछि मलाई के सोध्नुभयो भने ओहो मलाई त त्यसो एकदम गाह्रो हुने भयो, मलाई त दुईचोटि खाना पकाउनु पर्ने भयो, परिवारको अरू सदस्यलाई छुट्टै पकाउनु पर्ने भयो भन्नुभयो। त्यस्तो होइन। सो उहाँलाई मैले कसरी बुझाइदिएँ भन्दाखेरि तपाईँको घरमा जसले खाना पकाउनुहुन्छ त्यहाँ सबै मसला राख्न सक्नुहुन्छ तपाईँले, जिरा, धनियाँ, खोर्सानी, बेसार, प्याज, लसुन सबै राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ भाग लाउनु होला, दाल पनि भाग लाउनु होला, तरकारी पनि भाग लाउनु होला र तपाईँले सक्दोसम्म अचार नखानु होला, किनभने अचारमा नुनको मात्रा एकदमै बेसी हुन्छ। त्यसपछि अरूलाई स्वाभाविक नुन राखेर पकाएर उहाँहरूले खान सक्नुहुन्छ। तर तपाईँले चाहिँ कति खानु पर्यो भन्दाखेरि मैले अघि जति परिमाण भनेको थिएँ त्यो सानो चियाको चम्चा त्योबाट लिएर त्यसरी छर्केर खानुभयो भने तपाईँले दुईचोटि खाना पकाउनु पनि परेन र तपाईँले चाहिँ आफ्नो नुनलाई चाहिँ नियन्त्रणमा राखिराख्न चाहिँ सक्नुहुन्छ। अब तपाईँले नुन कम गर्न साथै तपाईँको खाना एकदमै खल्लो लाग्न थाल्छ हैन, तपाईँलाई केही स्वादै आउँदैन। तर यो नुनिलो खाना मिठो भनेर चाहिँ हामीले बच्चादेखि सिक्दै सिक्दै आएको हो। जस्तै हामीले तितौरा खाइरहेको हुन्छ, हामीले वाइवाई खाइरहेको हुन्छ, सबै नुनिलो हुन्छ। हाम्रो शरीरमा जाँदाखेरि चाहिँ नुन भनेको मिठो भनेको हामीले चाहिँ बुझेको हुन्छ। सो यो 1.5 हप्तासम्म तपाईँको जुन खाना खल्लो हुन्छ, 1.5 हप्तासम्म त्यसरी नै तपाईँले सल्टलाई कम गर्दै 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 जानुभएको छ भने त्यसपछि तपाईँलाई यो खाना पहिलाको जस्तो स्वाद आउन थाल्छ र पहिलाको नुन तपाईँले अहिले खाइदिनु भयो भने तपाईँलाई एकदम नुन चर्को लाग्न चाहिँ थाल्छ। यसरी तपाईँले चाहिँ दिनमा 5 ग्रामसम्म खान सक्नुहुन्छ। तर समस्या के छ भन्दाखेरि नुन तपाईँको चाहिँ जुन मेजरमेन्ट गरेर खाइराख्नु भएको छ त्योभन्दा 75% जस्तो त तपाईँको बाहिरबाट आइरहेको हुन्छ, तपाईँको प्रोसेस्ड फुडबाट आइरहेको हुन्छ, तपाईँको रेस्टुरेन्टबाट आइरहेको हुन्छ, तपाईँको जङ्क फुडबाट आइरहेको हुन्छ। सो त्यसको कारणले गर्दाखेरि सक्दो त्यस्तो खानालाई तपाईँले अभोइड गर्नुभयो र तपाईँले घरको मात्र खाना खानुभयो भने नुनलाई तपाईँले एकदमै कन्ट्रोल गर्न सक्नुहुन्छ। तर यो नुन सबैलाई त्यति नै चाहिने हो त, 5 ग्राममा चाहिने हो त भनेर भन्दाखेरि त्यस्तो पनि होइन। यदि तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, तपाईँ एकदमै हट क्लाइमेटमा बसिराख्नु भएको छ जहाँ तपाईँको एकदमै पसिना आइरहेछ, पसिनाबाट पनि तपाईँको सल्ट लुज हुन थाल्छ र तपाईँको धेरै नै सल्ट लुज हुन थाल्यो भने तपाईँको सोडियम एकदमै गडबड भएर तपाईँलाई चाहिँ समस्या हुन थाल्छ। त्यति बेला तपाईँको चाहिँ सोडियम इन्टेक अलिकति बेसी गर्नुपर्ने चाहिँ हुन्छ, धेरै बेसी त होइन तर अलिकति बेसी गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले एकदमै जगिङ गर्नुभयो अथवा तपाईँ एकदमै हेभी एक्सर्साइज गर्नुभएको छ, तपाईँलाई त एकदमै रिङ्गटा लाग्न सक्छ नि त। त्यति बेला तपाईँले पानी मात्र नखाइकन त्यो पानीमा थोरै नुन राखेर खानुहोस् त, हेर्नुहोस् त तपाईँ यस्तो फ्रेस भइदिनुहुन्छ। सो नुनले तपाईँलाई चाहिँ एकदमै एनर्जाइज पनि गरिदिन्छ गर्छ। तर धेरै नुन भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको एउटा हाई रिस्क छ तपाईँलाई चाहिँ पछि प्रेसरको रोग हुने, र तपाईँको प्रेसरको रोग अलरेडी छ भने यो प्रेसरको रोग बढ्दै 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 जाने गर्छ। तपाईँको प्रेसर मात्र बढ्ने होइन, यसले तपाईँको चाहिँ विभिन्न अङ्गहरूलाई पनि असर पार्न थाल्छ। जस्तै मृगौलामा तपाईँले बेसी नुन खाइदिनु भएको छ भने नुन सँगसँगै पानी पनि बेसी फिल्टर हुन थाल्छ र मृगौलाले धेरै फिल्टर गर्नु परेको हुनाले उसलाई भार पर्न थाल्छ। भार परिसकेपछि के भयो त, त्यो मृगौला बिस्तारै बिग्रिँदै बिग्रिँदै जाने गर्छ। त्यो बाहेक तपाईँको मुटुमा पनि समस्या पार्न सक्छ। त्यसको कारणले गर्दाखेरि तपाईँले नुनको मात्रा कम गर्नुहोला, तपाईँको मुटु र तपाईँको मृगौलाले तपाईँलाई thank you भन्ने गर्छ। तर तपाईँले धेरै नुन कम गरिदिनु भयो भने के हुन्छ, जस्तै अगाडि जुन मैले बिरामी भनेको थिएँ, उहाँले नुन टोटली कट अफ गरेर उहाँको शरीरमा नुनको मात्रा धेरै कम भएर उहाँको मसल क्र्याम्प्सहरू हुन थाल्यो। सो तपाईँको टाउको दुख्ने, तपाईँको मसल क्र्याम्प हुने, जिउ गल्ने यस्तो खालको लक्षणहरू चाहिँ आउन थाल्छ। त्यसको कारणले गर्दाखेरि ब्यालेन्स चाहिँ के हो, धेरै पनि खानु भएन, थोरै पनि खानु भएन, ठ्याक्क ठिक ठाउँमा राख्नुपर्ने चाहिँ हुन्छ। अब यदि तपाईँले एकदमै बेसी कन्ट्रोल गर्न खोजिराख्नु भएको छ, तपाईँले कन्ट्रोल गर्न सकिरहेको छैन भने केही टिप्सहरू म तपाईँलाई दिन्छु है त। एक नम्बरमा तपाईँले चाहिँ खानेकुराहरू किन्दाखेरि, तपाईँले डिपार्टमेन्टल स्टोरहरू किन्दाखेरि त्यो प्याकेजमा नुनको मात्रा कति छ त्यो हेर्न सक्नुहुन्छ तपाईँले। नम्बर 2, तपाईँको स्वाद एकदमै कम भइरहेछ, तपाईँलाई एकदमै खल्लो लागिरहेछ भने नुन बाहेक अरू चिजहरू पनि हुने गर्दछ जसको माध्यमले तपाईँको टेस्टलाई इन्हान्स गर्न सक्नुहुन्छ। जस्तै तपाईँले हर्ब्सहरू, ओरिगानो, रोजमेरीहरू राखेर तपाईँले खाना पकाउन सक्नुहुन्छ, कागतीहरू राखेर खाना पकाउन सक्नुहुन्छ, गार्लिक जिन्जरहरू राखेर खाना पकाउन सक्नुहुन्छ। तिनीहरूले पनि तपाईँको स्वादलाई चाहिँ इन्हान्स गरिदिन्छ। अब फाइनली अर्को एउटा के कुरा भन्छु भन्दाखेरि धेरै जसो बिरामीले चाहिँ के भन्छ भने मैले नुन खाँदिनँ, मैले नुनलाई एकदमै कन्ट्रोल गरेको छु, तर यो नुन कन्ट्रोल गरे बापत मैले चाहिँ अर्को ब्ल्याक सल्ट या रक सल्ट या हिमालयन सल्ट या सिरे नुन बिरे नुन त्यस्तो भन्नुहुन्छ। एउटा कुरा के बुझ्नुपर्छ भने यो सबै नुनको कम्पोनेन्टमा सोडियम र क्लोराइड हुने गर्दछ। मेन दुश्मन को त भन्ने भन्दाखेरि सोडियम। सो तपाईँले चाहिँ सोडियमको मात्रा धेरै इन्टेक गर्नुभएको छ, यो कुनै पनि नुन होस्, यो सिरे नुन, बिरे नुन, हिमालयन सल्ट, रक सल्ट, जुन पनि नुन होस्, तपाईँको शरीरमा गइसकेपछि सोडियम नै आउने हो र यही सोडियमले गर्दाखेरि तपाईँलाई चाहिँ समस्या पार्न थाल्छ। सो त्यसको कारणले गर्दाखेरि तपाईँले चाहिँ सोडियमलाई कन्ट्रोल गर्नुपर्ने चाहिँ हुन्छ है त। सो आजको भिडियोमा यति नै। यदि तपाईँहरूलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँले चाहिँ नुन कसरी कन्ट्रोल गरेर राख्नु भएको छ तल कमेन्टमा लेखेर अरूलाई पनि मोटिभेसन गर्नुहोला। यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँबाट आज बिदा लिन चाहन्छु। नमस्ते।